बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसम्बन्धी निज घरका साथी सङ्गी सुन्दर साथजी, कति ठुलो कृपा छ प्राण प्रियतमको। त्यो अनन्त कृपाको प्रसाद पल पल अनुभूति गर्दै सिनगार ग्रन्थको तेस्रो प्रकरणमा आज हामी प्रवेश गर्दैछौँ। श्रीराजजी के चरण, धामधनीको कोमल चरण कमलको स्मरण गर्ने हामीले प्रयास गरिरहेका छौँ। आउनुहोस् त अब प्रारम्भ गरौँ। 10 चौपाई हामी सुन्दै आनन्द लिनेछौँ।
आशिक इन चरण की,
आशिक इन चरण के, बोलो श्री अखण्ड परम धाम को। अब हाम्रो सम्पूर्ण ध्यान दृष्टि प्राण प्रियतम राज्य महाराजको चरणमा केन्द्रित हुनेछ।
आशिक की रूहे,
आशिक इन चरण की, आशिक भनेको प्रेम गर्नेवाला प्रेमी ब्रह्मात्माहरूको पूर्ण समर्पण इन चरण की, यी नै धामधनीका चरणप्रति छन्।
आशिक की रूहे चरण,
आशिक की रूह चरण, ये आशिकहरूको रूह भनेको आत्मा चरण हुन्, अर्थात् चरणबाट नै अङ्गनाको रूपमा ब्रह्मात्माहरू हुनुहुन्छ। चरणकै अङ्गना हुन् सारा ब्रह्मात्मा।
ये जुदागी क्यों सहे,
एह जुदागी क्यों सहे, एह जुदागी यो वियोग क्यों सहे, कसरी सहन हुन्छ र ब्रह्मात्माहरूबाट प्राण प्रियतमको चरणबाट।
रूहे बिना
रूह बिना अपने तन, रूह भनेको आत्मा, बिना अपने तन आफ्नो तन मूल स्वरूप चरण कमल राज्यको, त्यो चरण कमलबाट पलभरको लागि पनि ब्रह्मात्मा वियोग सहन गर्न सक्नुहुन्न।
जो रूहे अरस की मोमिन,
जो रुहे अर्श की आत्मा, जति पनि ब्रह्मात्मा हुनुहुन्छ परमधामका,
तिन सबकी ये निसबत,
तिन सबकी ए निस्बत, तिन सबकी ती सबै ब्रह्मात्माहरूको ए निस्बत यो सम्बन्ध हो। धामधनीको चरण कमलसँग गहिरो सम्बन्ध गाँसिएको छ।
दिल मोमिन अरस इन
दिल आत्मा अर्श इन मायनो, इन मायनो यसै अर्थमा दिल ब्रह्मात्माहरूको दिललाई परमधाम भनिएको हो, किनभने राज्यको चरणसँग सम्बन्ध गाँसिएको हुनाले नै ब्रह्मात्माको हृदय परमधाम भएको हो।
इन दिल में हक सुरत,
इन दिल में धनी सूरत, इन दिल में यही ब्रह्मात्माको हृदयमा नै धाम धनीको दिव्य स्वरूप विराजमान छ।
हक सुरत रूहे मोमिन,
धनी सूरत रुहे आत्मा, धाम धनीको स्वरूप दिव्य स्वरूप ब्रह्मात्माहरूको अन्तर्हृदयमा विराजमान छ।
निसबत एह असल,
निस्बत यह असल, असल सम्बन्ध, वास्तविक यथार्थ सम्बन्ध धाम धनीको पावन चरण कमलसँग छ।
मोमिन रूहे कही अरस की,
आत्मा रुहे कै अर्श की, ब्रह्मात्माहरू परमधामका दिव्य आत्माहरू हुनुहुन्छ।
तो अरस कहे
तो अर्श कह्या आत्म दिल, तो त्यसै भएर अर्श कह्या परमधाम भनिएको हो। ब्रह्मात्माहरूको दिललाई हृदयलाई नै परमधाम भनिएको हो।
ये चरण दो हक के,
ए चरण दो धनी के, धाम धनीका यी दुवै कोमल चरणहरू
आए धरे मेरे दिल माहे,
आए धरे मेरे दिलमा है, धाम धनीले कृपा गरेर आए धरे, आएर राखिदिनु भयो मेरे दिलमा है, मेरो हृदयमा दुवै कोमल चरणलाई स्थापित गरिदिनु भयो प्राण प्रियतमले।
तो अरस कह्या दिल मोमिन,
तो अर्श कह्या दिल आत्मा, त्यसो भएर त आत्माहरूको दिल ब्रह्मात्माको हृदयलाई नै अर्श कह्या परमधाम भनियो।
आए नियामत हक है
आई न्यामत धनी है जाहे, धनी है जाहे, जाहे जहाँ धाम धनी हुनुहुन्छ, जहाँ राज्य महाराजका चरण कमल छन् त्यहाँ नै सम्पूर्ण सम्पत्ति सम्पदा निधि सबै त्यहीँ विराजमान छन्।
हे चरण हुए अरस मासुक।
ए चरण हुए अर्स मासुक, यी चरण कमल मासुक प्राण प्रियतमको घर, जहाँ राज्य महाराजको चरण कमल छ त्यही परमधाम छ।
हुआ अरस चरण दिल एक।
हुआ अर्स चरण दिल एक। अब चरण अनि दिल यी दुवै एक भएको छ यति बेला। धामधनीको चरण कमल अनि हाम्रो हृदय त्यो एउटै परमधामको रूपमा विराजमान छ।
हे वाहेदत्त जुदागी
ए वाहिदत जुदागी क्यों होए, यो वाहिदत भनेको अद्वैत, जुदागी क्यों होए, अलग कर कसरी हुन सक्छ र के के को बीचमा चरण कमल अनि हृदय यी दुवै एक अर्कामै समाहित भएको हुनाले अलग हुन सम्भव छैन।
जो ताले लिखे ए नेक।
जो ताले लेखे नेक, ताले भनेको सौभाग्यमा, नेक भनेको अतिशय राम्रो, हाम्रो परम सौभाग्य हो यो।
अरस अरवाहे जो
अर सर्वाहे जो वाहिदत में, अर सर्वाहे परमधामका आत्माहरू जुन वाहिदत में अद्वैत अवस्थामा हुनुहुन्छ परमधामको बीचमा।
सो सब तले तले।
सो सब तले धनी नजर, सो सब ती सबै ब्रह्मात्माहरू धनीको नजरमा, धामधनीको कृपाको दृष्टिको तल, कृपाको दृष्टिको आश्रयमा हुनुहुन्छ।
इसका सुराई हाथ के
इसका सुराही हाथ धनी के। अब धामधनीले के गर्नुभयो? धामधनीले आफ्नै हातलाई माध्यम बनाउँदै आफ्नै हातबाट नै इस्क सुराही प्रेमको प्याला पिलाउनु भएको छ।
रूहे पिलावे भर भर।
रूह पिलावे भर भर, रूह ब्रह्मात्माहरूलाई पिलावे पान गराइरहनु भएको छ। भर भर त्यो प्यालामा प्रेम भरि भरिकन पिलाउनुहुन्छ।
इसका भक्त के दिल में
इस्क धनी के दिल में, धाम धनीको हृदयमा प्रेमको भण्डार छ।
सो दिल पूर्ण।
सो दिल पूर्ण गंजम पार, गंज भनेको त्यो खजाना, भण्डार, प्रेमको अखण्ड भण्डार विराजमान छ धाम धनीको हृदयमा।
असल तन इत जिन।
असल तन इत जिनो, जिनो भनेको जसको, जो ब्रह्मात्माको असल तन वास्तविक तन छ अथवा परात्मा स्वरूप छ, इत यहाँ मूल मिलावामा सोए रस पिवन हार, सो भनेको ती ब्रह्मात्माहरू नै ए रस पिवन हार, यो प्रेमको रस पिउनेवाला ब्रह्मात्मा हुनुहुन्छ।
सो रस शराब भक्त सुराई का।
शराब धनी सुराहीका, शराब भनेको त्यो प्रेम रसको अमृत धारा धामधनीले सुराही अथवा आफ्नो हृदयको प्रेमको प्यालाद्वारा पिलाउनुहुन्छ।
पिया अरवाहे जिन।
पिया अरवाह जिन्ना, जिन्ना जो ब्रह्मात्माहरूले पिया पान गर्नुभयो, जो ब्रह्मात्मा परमधामका आत्माहरूले धामधनीको हृदयको प्रेमको प्याला पिउनु भएको छ,
आठौं जामा 64 घड़ी।
आठौं जाम 64 घडी, त्यस्ता ब्रह्मात्माहरू आठौं जाम आठै प्रहर 64 घडी नै 24 घण्टा नै
क्यों उतरे मस्ती तिन।
क्यों उतरे मस्ती तिन्न, तिन्न त्यस्ता ब्रह्मात्माहरूको मस्ती आनन्द क्यों उतरे, कसरी उत्रिन सक्छ र त्यो प्रेमको नशाबाट ब्रह्मात्माहरू उत्रिन हुन्न, निरन्तर त्यो मस्तीमा रहनुहुन्छ।
असल अरवाहे अरसकी।
असल अरवा अरसकी, वास्तवमा परमधामका दिव्य ब्रह्मात्माहरू जति पनि हुनुहुन्छ,
जो है रुहे आत्मा।
जो है रूह आत्मा, आत्मा परमधामका ब्रह्मात्माहरू जति पनि हुनुहुन्छ दिव्य आत्माहरू,
एक निसबत जाने
एक निस्बत जाने धनी की, उहाँहरूले के गर्नुहुन्छ? एक निस्बत, एक मात्र सम्बन्ध जान्नुहुन्छ, धाम धनीसँगको सम्बन्धलाई मात्रै बुझ्नुहुन्छ।
जिन मासुक प्यारे चरण।
जिन मासुक प्यारे चरण, जिन जसलाई मासुकका चरण, प्राण प्रियतम धाम धनीका चरण नै प्यारो लाग्दछन्, प्रिय लाग्दछन्।
मोमिन बासा चरण तले।
आत्म वासा चरण तले, आत्माहरूको वासस्थान कहाँ छ? ब्रह्मात्माहरूको चरण तले, धामधनीका राज्यका चरण तल, चरणको आश्रयमा नै वासस्थान छ।
अरस
अर्श अर्वाहका मूल, उहाँहरूको मूल वासस्थान ब्रह्मात्माको धामधनीका चरणको आश्रयमा नै छ।
अरवाह। मोमिन आए इत अरस।
आत्मा आए त अरस से, ब्रह्मात्माहरू आए, आउनुभयो सुरताको माध्यमद्वारा इत यो संसारको बीचमा अर्श से परमधामबाट नै आउनुभएको हो।
लोक मह ल्याए रसुल।
त्यसो भएर यो कुरालाई स्पष्ट पार्नको लागि नै धर्मशास्त्रको माध्यमद्वारा सन्देशवाहकले सन्देश पनि साक्षीको रूपमा लिएर आउनुभयो।
लोक मह ल्याए रसुल।